हेलो गाइस, अब म चाहिँ अब खाना खान गएको हो। फुपू, भोक लागिसक्यो, खाना दिनुहोस् न।
हजुर, अन्डा पकाउँदैछु, पकाउनु।
हस्।
खुसीलाई खाना खान सघाउनु रे मैले भिडियोमा भने होइन खुसी,
हो,
मैले सघाउनु पर्छ त नि, के गरेर सघाउने त मैले?
सघाउनु दिन्न, खाना हालिदिनु।
सघाउनु है। तिमीलाई भिडियो बनाउन चाहिँ किन मन लागेको त? मन लाग्छ?
म ठुलो भएपछि भ्लगर बन्छु, भ्लगर।
अनि भ्लगर बन्ने अनि के अरे राम्रोसँग पढ्नु पर्यो नि त नि, राम्रोसँग पढ्नु पर्यो, राम्रो नम्बर ल्याउनु पर्यो
मेरो त एक्जाममा ए प्लस ए प्लस।
हो, त्यो त हो कि। अनि यो भिडियो बनाउनु थालेपछि अनि पढेन भने तिमीले राम्रोसँग नम्बर ल्याऊ, राम्रोसँग पास भयो अनि मात्रै फुपूले भिडियो बनाउनु दिन्छु हप्ताको एकचोटि है। ए दाँत यहीँ गर त, दुधे दाँत खसेको छैन, अझ भ्लग बनाउनु पर्यो अरे। गर्छ फेरि। के भात रे खुसी, खाना रे खुसी?
ठकुरी।
ठकुरी भात? ठकुरी भात होइन होला, फोकर भात होला।
होला होला।
होला होला, ठकुरी भात चाहियो रे, ठकुरी भात। ल यो के अरे ठकुरी भात भन्दैन नि, थकाली खाना भन्छ। लु हजुर मेरो महारानी खाइस्यो लसो फ्याफुल्ला। ल म त नखाने अहिले।
आउनु तालु पनि।
अनि चिनाउनु पर्यो नि त के के हो भनेर, मैले चाहिँ उसलाई मुकबाङ गर्नु पर्यो रे,
अनि यो चाहिँ भात, ठकुरी भात, ठकुरी भात।
सघाउँदैछु मैले।
अनि यो चाहिँ घिउ, अनि यो गेडागुडी, यहाँ झोल छ, अनि यो अन्डा, अनि यो काँक्रोहरू, अनि यो क्यारोटहरू।
के खाना रे फेरि भन त?
ठकुरी भात,
ठकुरी भात होइन,
ठकुरी खाना।
थकाली खाना, थकाली खाना। लु लु खाऊ है खाऊ, म पनि खान्छु।
आउनु
म त उता बसेर खान्छु। पहिले घिउसँग खाने कि?
के
फुटिसक्यो भात त। ल खाऊ, कसरी खाँदो रहेछ हेरौँ न म पनि। यो सबै खाइसक्नुपर्छ यो गेडागुडी खाना, नत्र भने मैले फेरि भिडियो हाल्दिनँ युट्युबमा, साथीहरूलाई देखाउँदिनँ म तिम्रो साथीहरूलाई।
यो मेरो साथीहरूले भन्छ कि म मेरो के अरे मेरो फुपूको भ्लग सब्सक्राइब गर भन्छ। अनि त्यो रितु थोक्रा सर्च गर, अनि त्यहाँ झर्नामा उता फर्केको फोटो छ भन्छ।
ए लु लु कतिको खाइसक्दो रहेछ म पनि हेरौँ। म चाहिँ यता सघाउँदैछु उसलाई खाना खाने ठाउँमा, खाना खाने बेला सघाउनु है फुपू मलाई भिडियो बनाएर भन्दैछ। अनि फर्स्ट बाइट गर्नुपर्छ नि त मुकबाङ गर्ने मान्छेले पहिला सुरु, होइन पहिला सुरु के खाना मुछ्ने अनि फर्स्ट बाइट गर्ने।
फर्स्टमा खाइल मलाई कसो मुस्नै मन छ तर मुसे।
मुछे ल ल सब खाएर देखाउ त लु सबैजनालाई।
अब काँक्रो
पहिला माम खानुपर्छ नि त नि
अब फर्स्ट बाइट हुन्छ। फर्स्ट बाइट खाइल
साथीहरू भन्ने।
साथीहरू।
त्यो गेडागुडी पनि खानुपर्छ। अनि नाकको सिँगान चाहिँ अनि मैले हिजो अस्ति नै भनेको होइन तिमीलाई, नाकको सिँगान फाल्नुपर्छ, आफै सिक्नुपर्छ भनेको। अनि जतिखेर नि फुपूले सिँगान फालिदिनुपर्छ, के गर्नु। अनि यस्तो मान्छे नि भिडियो बनाउने अरे फेरि, खै सिँगार छिछि, यस्तो मान्छे भ्लग बनाउने रे। लु सिँगार छ्या, खै अर्को
भयो।
सिँगान फाल्नुपर्छ नि, नागे बोलेर हुन्छ त। लु नाकभरि सिँगान बोकेर ल खाऊ। खस्यो
राम्ची भूत।
राम राम, भूत पनि कहीँ हुन्छ त।
मिठो भएछ त।
अब सेकेन्ड बाइट पनि खायो है।
सबै खाइसक्नु पऱ्यो नि त यो त। अनि जस्तो छ त्यस्तै हाल्ने हो भिडियो। अनि खुसीको खुसी कम त मख छ।
मिठो
अनि यता पनि हेर न त, नि भिडियोमा हेर्नु परेन।
भएछ आजको भ्लग। फुपू, आज म काहीँ दिदीसँग घुम्न जान्छु अनि दिदी एकछिन यो पकाउँछ अनि मलाई ल्याउ भन्नुहुन्छ अनि म लिन्छु।
र बाहिर त हुँदैन नि, ए घरभित्र मात्रै पकड्ने, कुद्ने, खाने, हिँड्ने। बाहिर त मैले बिहान त त्यो के अरे त्यहाँ पसलसम्म पो पठाएको त कतिको के गर्दो रहेछ भने। ल म नि हेरौँ आज खुसीले कतिको खाँदो रहेछ। पहिला खाना खाइसक्नुपर्छ नि त।
मेरो फेभरेट भेजिटेबल भनेको काँक्रो हो।
तिमीलाई मासु चाहिँ मनपर्छ पर्दैन?
मासु त मेरो फेभरेट हो।
कुन मासु मनपर्छ? के को मासु?
मलाई छातीको
थाक्ली?
छाती छाती
के को छाती?
के को छाती
कुखुराको?
रोस्ट
लु खाऊ लु खाऊ, खाना खानु भयो। अब अल्छी गर्दैछ यस्तो मान्छे पनि मुकबाङ गर्छ त नि।
होइन कुखुराको मासु मनपर्छ अनि त्यसको छाती अनि गिलो गिलो भएको मनपर्छ।
अनि त्यो अन्डा पनि खाऊ न,
फर्स्ट बाइट अन्डा खायो।
सानो निकाल्ने होइन, ठुलो खाने, त्यो सब खाएर सिध्याउनु पर्छ आज।
मिठो रहेछ भात, मिठो रहेछ थप्न मन लागेको।
आम्मामामामा, कम्ता फेरि स्वाङ गर्छ। आधी घन्टा त के अरे यो भिडियो हुन्छ होला तिम्रो खाना खाएको। अनि मैले कति भिडियो युट्युबमा हाल्नु त नि। फुपूको फोन फेरि ह्याङ हुन्छ,
बनाइदिउला।
कसरी बनाउने? अनि अब यो खाना खाएको भिडियो त अनि काट्न मिलेन, एडिट गर्न मिलेन। अनि खाना खाने बेला अनि त्यसरी चल्छ त, हल्लिन्छ त।
हेर्नु न कति राम्रो छ।
अब खुसी जहिले नि त्यहीँ बसेर खाना खाने, यो टेबलमा खाना राख्ने, त्यहाँ मुनि बस्ने है। आज पश्चिमबाट घाम लाग्छ जस्तो छ। खुसीले सबै खाना खाइसक्न लाग्यो,
थाप्छु नि,
थप्यो। आज दिनभरिको भिडियो खुसीको कस्तो कस्तो हुने हो। अहिले यो खाना खाने बेला चाहिँ मैले सघाएको छु, बोलेको छु। खाना त मिठै हुँदो रहेछ, पिरो चाउचाउ जति मिठो मिठो चाहिँ हुँदैन होला। फुपूले पिरो चाउचाउ दिन्छ दिँदैन तिमीलाई भन त
कहिले काहीँ दिनुहुन्छ।
कहिलेकाहीँ, नत्र भने no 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 भनेर लट्ठी उचाल्छ होला नि। खाना हुँदैन नि, तिमीहरू त बच्चै छ, भर्खर 7-8 वर्षको मान्छेले अनि यस्तो पिरो चाउचाउ खान्छ,
मलाई त पिरो चाउचाउ करेन्ट मनपर्छ।
अनि त्यस्तो मनपर्ने बेला भएको छैन, खाना हुँदैन धेरै। यसरी दाल, माम, अन्डा, साग खानुपर्छ। आज त साग त छैन, अनि यसरी खानुपर्छ, अनि पो हेल्दी हुन्छ त।
साग छैन।
त्यो अन्डा लु खाऊ त लु, हम्मा खाएर देखाउ त लु फुपूलाई कति खाँदो रहेछ।
एकछिन।
तिमी त खाना खाएको भए त ठुलो हुन्थ्यो होला नि, तिमी खाने खाँदैन। त्यो तरकारी पनि हाल लु,
कहाँ घिउ हाल्ने ठाउँमा तरकारी हाल्छ
हाल न।
सबै।
अनि त्यो सबै खानुपर्छ गेडागुडी त। त्यो गाउँको लोकल सिमी आलु पकाएको हो नि त, त माइजूले दिनुभएको।
अनि फेरि अरू बेला नि बनाउने हो भ्लग। फुपूले अघि भनिसक्यो नि त, तिमी आफ्नो भिडियो बनाउने भ्लग बनाउने भए राम्रोसँग पढेर अनि धेरै राम्रो नम्बर ल्याउनु पर्यो, अनि पो फुपूले फोन दिन्छु त। अनि टिभी हेर्नु भएन, कार्टुन के रे तिम्रो फेभरेट कार्टुनको नाम नास्तिया कि के रे, किन
होइन, के अरे ट्रुम ट्रुम
ट्रुम ट्रुम के हो ट्रुम ट्रुम भनेको? डोनाल्ड टम टम भने जस्तै हो, डोनाल्ड टम टम भने जस्तै हो।
होइन, ट्रुम ट्रुम ट्रुम।
ट्रुम ट्रुम त्यो खुट्टाहरू चलाउनु हुँदैन नि त तल, म त फेरि देखाउँछु त। खाना खाने बेला त्यस्तो चल्ने हो त नि, टक्क खाना खाने बेलामा त भलाद्मी भएर बस्नुपर्छ। अनि नयाँ वर्ष कस्तो भयो खुसीको?
राम्रो भयो, नाच्यो नाच्यो गायो।
अनि गीत गायो है गाडीमा, बसमा, ट्याक्सीमा जाँदाखेरि खुसीले चाहिँ अहिले पनि गाउ त एउटा, खाना खाने बेलामा धेरै बोल्न त हुँदैन भन्छ, ल गाउ त। त्यो के तिमीले हिजो अस्ति गाइरहेको थियो नि, नेपाली हिन्दी हो, नेपाली हिन्दी सबै गाउँछ।
कुन गीत? हिन्दी नेपाली गाउँछु, नेपाली।
ल ल गाउ
मलाई आधी मात्रै आउँछ है त्यो गीत चाहिँ।
ल।
देउरालीको बर्फी फुलमा सँगै कसम खाउला, बेहुली बनी बस्नु तिमी जन्ती लिएर आउला। देउरालीको बर्फी फुलमा सँगै कसम खाउला, बेहुली बनी बस्नु तिमी जन्ती लिएर आउला। त्यति मात्रै आउँछ।
अनि तिमीले त बोईको पो गीत गायो त नि,
होइन, केटीको हो।
जेन्ट्सको। बेहुली चाहिँ अनि केटीले गाउँछ त, केटाले पो गाउँछ?
बेहुली बनी होइन, त्यो केटीको म सुनाउँछु।
ए ल ल। अर्को हिजो अस्ति माथि ठुलो बाबा घर जाने बेलामा गएको थियो नि,
दुश्मन हेरेको है।
होइन हौ, के अरे मेरो माया भन्ने।
ए त्यो मेरो माया बारी बारी मेरो मन वर्षौँ नै बितिगयो, कहिले हुने हो सङ्गम।
यता नि हेर्नु नि, हो क्यामेरामा हेरेर
आउँदैछ दिन हामी भेट्ने अब, मनमा छ यो कदम। हो हो तिमी आउने आशैमा अब, मनमा छ यो कदम। यहाँमा तिम्रो कान्छा
फाल्यो तिमीले? अँ माम फाल्यो, त्यो पखा जेला गरे।
थालेमा हिङताङ हिङताङ नादिन नादिङ मादलको तालैमा नाच्छु म छमछम, हिङताङ हिङताङ नानी नानी नाङ।
लु खाना खाऊ, तिमीले त गीत गाएर त्यो खाना नखान खोजेको मलाई थाहा छ। लु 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 सिधै हाल त लु, आधी घन्टाभन्दा बढी भइसक्यो यहाँ।
भयो अब भयो।
होइन अबै यो खाना फाल्नको लागि भयो भन्छ। लु त त्यो खाइसक छिटो, म त्यो खाना नखाइसम्म म उठ्दै उठ्दैन। म त्यसो गर्नु हुँदैन, यहाँ देखिरहेको छु म। म उठ्दै उठ्दिनँ, फुपू भातै नखाने हो त्यति खाना नसकाइसम्म खुसीले। म त खाँदिनँ नि।
फुपू अब चाहिँ 4 गते स्विमिङ पुल जाऊँ न, कहिले स्विमिङ पुल गएको छैन।
होइ यसो पानी पऱ्यो बेला पनि जान्छ त।
पानी पऱ्यो, घाम छ कि बिहानै जाने 12 बजे
ल ल
4 गते
उता उता लेकीसँग जाऊ न, उता माइला मामालाई बोलाऊ, अनि म भनिदिन्छु लेकीसँगै खुसीलाई पनि लानु भनेर।
स्विमिङ पुल मलाई मनपर्छ कि स्विमिङ पुल
ल ल ल म उता लेकीलाई लाने बेलामा लेकीको बाबालाई मामालाई भनिदिन्छु।
लेखेर कहिले जान्छ?
अहिले सम्झना फुपूलाई सोधौँला नि, अहिले सोधौँला फुपूलाई।
तपाईँ पनि आउनु न,
म त जान्न, कहाँ जानु म। अनि के अरे लेकीलाई स्विमिङ लाने बेलामा खुसीलाई नि लानु है फुपू, मामालाई भनिदिनु भन।
4 गते भन्नु न।
4 गते त हुँदैन, यस्तो पानी पर्न थालेको छ अहिले।
अनि भोलि पर्सि अलि घाम चर्को लागेपछि, नत्र भने मामा र दादासँगै पठाउला नि।
मामा र 4 गते
4 गते त हुँदैन।
हुन्छ। 4 गते त मैले सुनेको घाम लाग्छ टलक्क।
अँ टलक्क घाम लाग्यो भने पठाउँछु। लु लु, त्यो खाना सबै सिद्धाउनु पऱ्यो, अन्डा नि खानु पऱ्यो सबै। अनि फेरि अहिले यति खाना खाएपछि बेलुका खाना मान्दैन, त्यसरी लुकाउनु हुँदैन नि त। ऊ झेला भयो हो, यहीँ माथि राख। छिटो
सबै अन्डा खाएँ। घरिघरि मेरो यस्तो पोजिसन छ।
खाउ लु खाऊ, मान्छे हो खाऊ न।
हो फुपू?
उता माइक्रोवेभ अन्डा खाइसक्यो छिटो,
Guys,
खाइसक्यो खाना। ए ए म त अहिले हाल्ने हो भिडियोमा, यो मेरो हातमा हुन्छ, निकाल माथि निकाल। हो त्यो अन्डा खाऊ लु सबै, म त सबै हाल्ने हो अहिले। खानु त पऱ्यो नि, राम्रोसँग खानुपर्छ है।
क्यारेट चाहिँ नखाने। क्यारेट
ल त्यो अन्डा चाहिँ सबै खाऊ।
को आएको छ?
उता पसलको आन्टी, उता कपडा पसलको। अबै यस्तो मान्छेले पनि भिडियो बनाउँछ त नि, भ्लग बनाउने रहेछ। अनि तिमीलाई के अरे भ्लगर चाहिँ को को मनपर्छ नि?
मलाई भर्खरबाट अर्को देशबाट हो क्या,
अर्को देशबाट को? राम्रोसँग बोल न।
इन्डियन।
इन्डियनको हो?
प्रगति भिरमा।
नेपालको चाहिँ?
नेपालको फुपू।
म भ्लगर हो त भने होइन नि। तिमीले उसको भिडियो हेरिरहेको छ त बेबोको। अनि अरू त्यति नै हो?
होइन, न्युजमा बस्ने
निश्चल बस्नेत ऊ त भ्लगर त होइन नि, डाइरेक्टर हो, फिल्म बनाउने, हिरो नि हो
प्रियङ्का कार्की। होइन, त्यसले पनि भिडियो बनाउँछ, उहाँले पनि भिडियो बनाउनुहुन्छ।
उहाँले भन्नुभयो। प्रियङ्का कार्कीको छोरी मनपर्छ तिमीलाई? प्रियङ्का कार्कीको छोरीको भिडियो हेरिरहेको छ नि त तिमीले, मनपर्छ? उसको छोरीको नाम के हो त लु भन?
आयङ्का कार्की।
आयङ्का कार्की। तिमी पनि आयङ्का कार्की जस्तै छ नि, ब्युटिफुल। कार्की होइन नि त, मम्मी पो कार्की त, आयङ्का देशराज जोशी होला।
म त तामाङ हो,
म चाहिँ थोकर तामाङ हो भन न।
म चाहिँ तामाङ थोकारो।
खुसी तामाङ थोकर भन न, खुसी तामाङ थोकर भने त्यो खाना सबै खानुपर्छ त्यसरी होइन नि।
सिधो सिधो यो भुइँमा टुपेको
औ त्यो सबै सोरेर खानुपर्छ नि। मलाई त रिस उठ्छ फेरि त्यसरी भात फाल्यो भने।
भन्छ कि तैँले मलाई फालिस्, मेरो पनि पालो आउँछ भन्छ भाइले।
अँ भातले हो नि, थाहा रहेछ त तिमीलाई।
डक्टर होइन,
अनि दादाले कति सनक्कै पारेर खानुहुन्छ खाना, थाहा छ?
दादा त ठुलो मान्छे हो।
अनि तिमी कुरा त अनि ठुलो दादाले भन्दा धेरै जानेको छ।
ठ्याक्कै यहाँ एउटा निशा बस्ने भेट्यो भने, मैले अस्ति निशा बस्ने भेटेको नि
अनि ऊ ल्याएको होइन त अटोग्राफ, खै त त्यो अटोग्राफ?
उता ब्यागमा।
अनि तिमीलाई स्वस्तिमा खड्का नि मनपर्छ भने होइन?
स्वस्तिमा खड्कालाई म दिदी चाहिँ भिसाएर जानुभएको थियो, अनि बाहिर गएको, अनि त्यहाँ स्वस्तिमा खड्काले ब्ल्याक कलरको वान पिस लगाएको थियो, लाउनु भएको थियो।
हो लाउनु भएको थियो भन्नुपर्छ। अनि भेट्यो भने के भन्छौ त नि?
म तपाईँको बिग फ्यान हो, अटोग्राफ चाहिँ भन्छु।
अनि निश्चल बस्नेत चाहिँ अनि उहाँको हस्बेन्ड भनेर थाहा छ कि छैन?
आहा, अनि
हो, हस्बेन्ड भने के हो?
भनेको बुढा स्वस्तिमाको
कसको? स्वस्तिमा खड्काको बुढा हो। ल ओके, ल ताली खायो।
मेसिदा
अब आज सबै खाना खाइसक्यो, ताली।
ताली।
बिहानको खाना बेलुकाको त खै खान्छ खाँदैन उसले, खायो भने भिडियो खिचाउँला।
अनि अहिले अब एकछिनमा के अब बेलुका मासु हुन्छ के हुन्छ हेरौँ।
बेलुका चाहिँ मासु होइन।
मासु धेरै खान नि हुँदैन, यहाँको मासु मिठो नि हुन्न। अनि अब अहिले एकछिनमा उसले के गर्छ अब खोइ कस्तो भिडियो खिच्दो रहेछ हेरौँ।
ल अहिलेको लागि बाई बाई गाइस।
अहिलेको लागि बाई बाई भन। खसेको खाना पनि टिप्नुपर्छ त्यसरी। थाल पनि आफै धुने हो कि नधुने?
होइन
धुनुपर्छ नि त एउटा थाल त, अब त सिक्नुपर्छ। अनि फुपू बुढी भइसक्यो, अनि फुपूलाई नि कहिलेकाहीँ अल्छी लाग्छ,
होइन
फुपूलाई पनि कहिलेकाहीँ अल्छी लाग्छ। अनि दादा र तिमीले खाना पकायो अनि भाँडा माझ्यो यसो लुगा धोयो भने फुपूलाई सजिलो हुन्छ नि। लु
सिद्धो खुसीको
अफ गरौँ।
एकछिनमा भेटौँ ल।